भन्ने गरिन्छ मान्छेहरू मरिसकेपछि उनीहरूको त्यो जुन 13 दिनको पुण्य काम नगरेसम्म चाहिँ उनीहरूको आत्मा हंस चाहिँ यतै वरिपरि नै हुन्छ अरे। अझ विशेष गरी उनीहरूलाई चाहिँ उनीहरूको एउटा अन्तिम इच्छा चाहना के हुन्छ अरे भन्दाखेरि उनीहरूसँग जो एकदम निकट छ, जो एकदम प्रिय छ, त्यो व्यक्तिलाई पनि उनीहरूले लान खोज्छन् रे र उनीहरूले चाहिँ त्यो दिनसम्म चाहिँ देख्ने गर्छन् रे। सो आजको घटनामा पनि हामीलाई चाहिँ दीपकजीले पठाउनु भएको छ। दीपकजी हाम्रो नियमित श्रोता हुनुहुन्छ। यो घटना उहाँ स्वयंलाई घटेको घटना हो। यो चाहिँ धेरै दिन भएको छैन यो घटना भएको, यो त्यस्तै तपाईँको 17-18 दिन जति भयो यो घटना भएको। हामीलाई चाहिँ उहाँले पठाउनु भएको छ। खास कुरा के रहेछ भन्दाखेरि चाहिँ दीपकजी चाहिँ प्राय एउटा पसलमा जानुहुने रहेछ है, मतलब घरको नजिकको पसलमा। अनि त्यो पसलमा चाहिँ प्राय अब चुरोट सुरोट खाने होइन, चुरोट सुरोट किन्ने, अनि आफूलाई घरायसी सामानहरू केही चाहियो भने त्यहीँबाट किन्ने ल्याउने, अनि म्याक्सिमम् समय त्यही पसलमै बिताउने होइन। पसल आफ्नो नभए तापनि त्यो पसलले साउजीसँग गफ गफ गर्न मिल्ने। अब प्रायःको अब पहिला पहिला चाहिँ तपाईँको चौतारा हुन्थ्यो गफ गर्ने ठाउँ होइन, आजभोलि त तपाईँको पसल, चिया पसल यस्तो यस्तो ठाउँ हुने गरिरहेको छ, चौतारा जस्तो काम त्यहाँ हुने गरेको छ। त्यस्तै उहाँको त्यो पसलमा पनि मान्छेहरू आवत जावत गर्ने, अनि त्यसपछि त्यहाँ उहाँहरूले चाहिँ लुडो सुडो खेलेर बस्नु हुने रहेछ, समय त्यसरी बिताउनु हुने रहेछ उहाँहरूले। अनि त्यो पसलमा चाहिँ कहिलेकाहीँ काम पऱ्यो भने यसो सहयोग पनि गरिदिनु हुने रहेछ उहाँले। कहिलेकाहीँ चामलका बोराहरू, ग्यास सिलिन्डरहरू होइन भित्र राखिदिनु पऱ्यो भने, भित्र मिलाइदिनु पऱ्यो भने उहाँले चाहिँ त्यो पसले दाइलाई चाहिँ एकदम हेल्प गर्नुहुने रहेछ। अनि एक दिन के भएछ भन्दा जुन पसलले दाइ हुनुहुन्थ्यो उहाँ चाहिँ अलिकति बिमारी पर्नु भएछ। अनि घरमा जानुभयो, त्यो दिन चाँडै नै पसल ससल बन्द गर्नुभयो, घर चाँडो जानुभयो। अनि खानपिन गरिसकेपछि राति अब पल्टिँदै गर्दा उहाँलाई अचानक एकदम गाह्रो भएर आएछ। अनि त्यो गाह्रो भइसकेपछि अब रातिको 9-10 बजिसकेको थियो। अनि उहाँले आफ्नो श्रीमतीलाई चाहिँ मलाई त एकदम गाह्रो भइरहेछ, यसो हस्पिटल जानुपर्ने भयो, जाउँ न त बुढी, बरु हस्पिटल जाउँ, एकचोटि जचाएर आउनु पर्ला जस्तो छ भनेर चाहिँ उहाँले आफ्नो वाइफलाई भन्नुभयो। अनि उहाँको वाइफले चाहिँ के भन्नुभयो भने अब सामान्य नै होला नि त होइन, अब त्यस्तो साह्रो पनि केही छैन होला, तपाईँ बरु यो औषधि खानुहोस् अहिलेलाई, भोलि बिहानै जाउँला नि त, अब अहिले रात पनि परिरहेछ, कहाँ जानु यतिखेर भनेर चाहिँ उहाँहरू त्यो दिन त्यसरी नै सुत्नुभयो। जब बिहान उठ्नुभयो, बिहान उठ्दाखेरि त उहाँको हस्बेन्ड त बितिसक्नु भएको रहेछ। राति नै हस्पिटल लानु भन्नुभएको थियो, अब बिहानको समयमा त उहाँको त सासै गइसकेको रहेछ। अब त्यहाँ रुवाबासी हुने भयो, रुवाबासी भएपछि यताउता होइन, आफ्नो त चिनेको मान्छे यताउता बोलाउने कुराहरू भयो। यताउता गर्दाखेरि उहाँको त्यो छाम्दाखेरि होइन, जुन चाहिँ अब नारी सारी छाम्दाखेरि त ल उहाँ त बित्नुभयो भन्ने कुरा पो भयो। अब त्यसपछि त चाहिँ उहाँको काजक्रियाहरू गर्नतर्फतिर चाहिँ उहाँको परिवारहरूले चाहिँ उहाँलाई चाहिँ लिएर जानुभयो। दीपकजी जब बिहान उठेर यसो अब दुध किन्न जानु पर्यो भनेर त्यही दाइको पसलमा जानुभयो त त्यो दाइको पसल त बिहान त बन्द थियो होइन। अब के भएछ यो दाइ, किन आज यति बेलासम्म पसल खोलेन भनेर अब त्यो पसले दाइ चाहिँ अब त्यहीँनिर नै बस्नुहुन्थ्यो होइन। अनि त्यही भएको भएर उहाँले चाहिँ त्यहाँनिर त्यस दाइलाई चाहिँ बोलाउन थाल्नुभयो। बोलाउँदै गर्दाखेरि अब अलिकति माथि त धेरै मान्छेहरूको भिडभाड देख्नुभयो। गएर त्यहाँनिर बुझ्दाखेरि त दाइको त मृत्यु भयो भन्ने कुरा पो उहाँले थाहा पाउनुभयो। त्यो भइसकेपछि त उहाँ चाहिँ एकछिन त छाँबाट खसे जस्तो हुनुभयो क्या। किन भन्दा हिजोसम्म त्यस्तो भेटेर होइन हट्टाकट्टै भएको मान्छे, अब सधैँ लुडो त्यस्तो केही पनि अब अल्प आयुमै मृत्यु भयो होइन, अब त्यस्तो मर्नुपर्ने खालको मान्छे पनि होइन। त्यो सम्झिँदा त्यो बुझ्दा त उहाँलाई त एकदम अचम्म पनि लाग्यो, एक किसिमको डर पनि लाग्यो, कसरी यस्तो हुनसक्छ। त्यस्तो फेरि चुरोट सुरोट खाने बानी पनि थिएन, कुनै रोगसोग पनि थिएन, अचानक किन यस्तो भयो भन्ने पनि उहाँलाई लाग्यो र निकै नरमाइलो पनि लाग्यो उहाँलाई। त्यस दिन उहाँले अन्तैबाट दुध लिएर घर जानुभयो। मनमा खल्लो पर्ने एउटा चाहिँ उहाँलाई चाहिँ लागिरहेको थियो होइन, किनकि दिनमै अब टाइम पास गर्नलाई केही गर्नलाई उहाँ त्यहीँ जानुहुन्थ्यो। त्यस दिन त्यसरी नै बित्यो। राति अब त्यसरी खानपिन गरेर उहाँ जब सुत्नुभयो, राति सुतिसकेपछि उहाँले सपनामा त के देख्नु भएछ भन्दाखेरि उहाँले त त्यही दाइको पसलमा चुरोट किन्न जानुभएको देख्नुभएछ। र चुरोट खाँदै गर्दाखेरि त्यो पसलले दाइले चाहिँ उहाँलाई चाहिँ, भाइ उ यहाँनिर यो आलु बोक्न यसो सहयोग गरिदिने कि मलाई, भित्रसम्म लगिदिउँ नि त, स्टोरसम्म जाउँ नि त भनेर चाहिँ त्यो दाइले चाहिँ भन्नुभयो क्या। अनि त्यो भनिसकेपछि उहाँले चाहिँ हुन्छ नि त होइन, अब सधैँ हात बढाइरहेको बानी, अब त्यो केही न केही त गरिदिरहेको हुने, त्यो गर्दिनँ उहाँलाई ठुलो कुरो पनि भएन। त्यही भएर उहाँहरूले चाहिँ दुईजनाले चाहिँ एक एकपट्टिबाट चाहिँ त्यो आलुको धोक्रो समातेर चाहिँ बोकेर स्टोरतिर चाहिँ लानुभयो क्या। जब उहाँले त्यो आलुलाई स्टोरमा लानुभयो, त्यो स्टोर त सधैँ लगिरहेको स्टोर त थाहा हुन्छ नि त आफूलाई के कसो कहाँ के के छ भन्ने कुरो। तर त्यो दिन त त्यो स्टोर त निकै अन्धकार, पुरै कालो, चारैतिर केही पनि नदेखिने क्या, त्यस्तो अन्धकार देख्नुभएछ क्या। त्यस्तो अन्धकार देखिसकेपछि उहाँले चाहिँ, दाइ यो आलु कतापट्टि राख्ने हो त, यस्तो अन्धकार छ भन्दा त यसो हेर्दा त यता त आलुको बोरै छैन। उहाँको त्यो हात त त्यो अर्को दाइको हातमा पो समातिरहेको रहेछ त होइन, उहाँले पो उहाँको हात समातिरहनु भएको रहेछ। त्यो समातेको हातले चाहिँ उहाँले चाहिँ त्यो दाइले चाहिँ, त्यो जुन दाइ हुन्छ त्यो दाइले चाहिँ के भन्नुभएछ, भाइ अब तिमी र म यहाँबाट चाहिँ जानुपर्छ है, हामी जाउँ हिँड, म तिमीलाई लिएर जान्छु भनिरहनु भएको रहेछ क्या। त्योभन्दा त अब उहाँलाई त त्यो सपनामै के भएछ भन्दाखेरि के एउटा थट आएछ अचानक भन्दाखेरि, होइन यो दाइ त बितिसक्नु भयो भन्ने भएछ क्या। त्यो जब उहाँले त्यो यो दाइ त बितिसक्नु भएको भन्ने कुरो उहाँले जब सपनामा थाहा पाउनु, तब उहाँको त होसै खुल्यो क्या। उहाँ त झस्केर जुरुक्क उठ्नु भएछ र उहाँको घाँटी प्याक प्याक, मुटु ढुक ढुक होइन, एकदम डरको आभास भयो क्या उहाँलाई। यो मैले के देखिरहेको छु, यो कस्तो खालको सपना, यो सपनाले के सङ्केत दिन लागिरहेको मलाई। उहाँलाई त त्यस्तो पो हुन थाल्यो क्या अब होइन। उहाँले साइडमा राखेको पानीको बोतल लिनुभयो र घट घट पानी पिउनुभयो। त्यो अब बिहानको लगभग अब उज्यालो हुने समय समय नै हुन लागिसकेको थियो। अनि उहाँ चाहिँ त्यही कुरालाई सम्झेर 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 निदाउनै सक्नु भएन छ। मनमा त्यो कुरा खेलेको खेले खेलेको खेले, के भएको हो यस्तो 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 पो देख्छु त म भन्ने भयो क्या। अनि त्यसपछि अब तपाईँको त्यो कुरा अब त्यसरी नै भयो, त्यो सामान्य रहेछ, केही रहेन रहेछ भनेर उहाँले त्यो कुरा त्यतिकै छोडिदिनु भयो। समय बित्दै थियो, अब दिन दिउँसो अब आफ्नो काम गर्नुपर्ने काम यताउता गर्नुभयो। फेरि साँझ आफ्नो कोठामा आउनुभयो। आफ्नो कोठामा आएर अब खानपिन गरेर चाहिँ उहाँ चाहिँ अब फेरि अब सुत्ने क्रममा उहाँ सुत्दै हुनुहुन्थ्यो। निन्द्रामा हो या तन्द्रामा हो क्या, पुरै निदाइसक्नु त भएको थिएन, तर मनमा चाहिँ कुरा खेलाइरहनु भएको थियो। कुरा के खेलाइरहनु भएको थियो भन्दाखेरि चाहिँ के हो त्यो दाइ, त्यो दाइलाई सपनामा देख्ने गर्छु होइन। अनि उहाँले चाहिँ एउटा कुरा के पनि सम्झ्यो, यस्तो यस्तो अब मरेको मान्छे सपनामा आउनु थाल्यो भने त लिएर जान्छ अरे भन्ने कुराहरू हुन्छ नि त, मान्छेलाई त्यस्तो लाग्छ नि त। त्यही भएर चाहिँ उहाँलाई चाहिँ एकजना अर्को दाइले चाहिँ के भन्नुभएको छ भने सुत्ने बेला सिरानीमा चाहिँ हतियार फलाम अथवा केही कुराहरू त्यस्तो राखेर सुत्ने गर भनेर चाहिँ भन्नुभएको रहेछ। र त्यो दिन पनि उहाँ चाहिँ सुत्नु अगाडि चाहिँ आफ्नो सिरानीमा चाहिँ चक्कु राखेर चाहिँ सुत्नुभयो क्या। अनि त्यही निन्द्रा नै तन्द्रामा हो, तर उहाँले चाहिँ के सुन्नुभयो भन्दाखेरि कोही उहाँको बसेको कोठामा आए जस्तो उहाँलाई फिल भयो क्या। उहाँलाई लाग्यो त्यो कोठामा कोही आइसकेको छ। उहाँले आँखा खोलेर चाहिँ हेर्नु भएको छैन, उहाँले चाहिँ सिर्फ त्यो कानले होइन अब महसुस मात्र गरिरहनु भएको छ, कोही आयो, आएर चाहिँ कोठामा चाहिँ उभिरहेछ मेरो कोठामा भने जस्तो लाग्यो। र त्यो जो चिज आयो, जुन चिज आयो त्यो चिज चाहिँ उहाँको त्यो खाटको वरिपरि घुम्यो अरे क्या। उहाँले त्यो तन्द्रामा भए पनि उहाँले चाहिँ त्यो सबै कुरा त याद छ उहाँलाई, उहाँलाई हेर्ने प्रयास गर्नुहुन्छ अरे, उहाँलाई त आफ्नो जिउ बाँधिएको जस्तो लाग्यो अरे क्या। उहाँ त जिउ त चलाउनै सक्नुहुन्न, एक टकले त जिउ नै चलाउन नसक्ने त्यस्तो गाह्रो उहाँलाई त पुरा ऐठन भए जस्तो होइन, एकदम बल गरेर समातेको जस्तो पो उहाँलाई एकदम गाह्रो हुन थालेछ। अनि उहाँ त्यो जुन चिज छ, जो चिज उहाँको कोठामा आयो, बेड वरिपरि घुम्यो, त्यो चिजले चाहिँ केही बोलेको जस्तो आवाज पो उहाँले सुन्नुभएछ क्या। त्यो आवाज अरू कसैको नभएर त्यही पसले दाइको रहेछ। र त्यो आवाजले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ, भाइ आऊ म तिमीलाई लिएर जान्छु, तिमी पनि मसँगै हिँड। उहाँले त त्यही दाइको आवाज पो त्यहाँनिर सुन्नुभयो क्या, होइन? आऊ भाइ तिमी पनि मसँगै जाउँ हिँड भनेको आवाज सुन्नुभयो। त्यो आवाज सुनिसकेपछि त उहाँ त त्यो तन्द्राबाट चाहिँ बिउजिनु भयो क्या। जब उहाँ बिउजिनु भयो तब चाहिँ उहाँलाई एकदम डर लाग्यो अब भन्ने चाहिँ, किन भन्दाखेरि कोही त्यस्तो मरेको मान्छे आए त्यो सपनामा बोलाउनु थाल्यो भने चाहिँ अब एउटा दाइले हतियार सिरानीमा राखेर सुत्नु भनेपछि चाहिँ केही हुँदैन भन्नुभएको थियो। तर पनि उहाँलाई चाहिँ त्यो कुरा चाहिँ हुन थाल्यो क्या। अनि बारम्बार त्यस्तो कुरा भइसकेपछि त उहाँलाई त एकदम गाह्रो पो हुन थाल्यो है। त्यसपछि पनि त्यस रात उहाँ चाहिँ बत्ती बालेर नसुती नै बस्नुभयो। बिहानको समयमा मात्रै उहाँ चाहिँ निदाउनु पुग्नुभयो क्या। बिहानको समयमा निदाउनु पुग्नुभयो। अनि त्यो भइसकेपछि चाहिँ उहाँ चाहिँ किन किन उहाँलाई चाहिँ एक्कासी जब उहाँ बिउजिनु भयो, बिउजिसकेपछि त उहाँ त एक्कासी बिरामी पो हुनुभयो क्या है। एकैछिनमा ज्वरो आउने, एकैछिनमा के अरे गर्मी हुने, त्यस्तो खालको। अनि उहाँलाई जब खाना खायो होइन, खाना खाइसकेपछि त्यो खाना खाइसकेपछि पनि उहाँलाई भमिट भइहाल्ने क्या, केही कुराहरू पेटमै नबस्ने, अस्वस्थ हुन थाल्नुभयो। त्यो भइसकेपछि उहाँलाई चाहिँ अब त्यो एकदम गाह्रो भइसकेपछि अब जचाउनतिर पनि लिएर गइयो होइन। जचाउन पनि जानुभयो। अनि आफूलाई जचाएर आउँदाखेरि, अब जचाएर आउँदाखेरि नि खासै केही नै भएको छ भन्ने कुरो चाहिँ त्यहाँबाट चाहिँ पत्ता लाग्यो। उहाँलाई चाहिँ केही नै भएको छैन भन्ने। अब जचाउनु गयो, जचाउँदाखेरि डक्टरले त्यस्तो केही पनि छैन, केही पनि भएको छैन भन्ने चाहिँ रिजल्ट आउने। उहाँ त दैनिक रूपले त अस्वस्थ पो हुन थाल्नुभयो क्या एकदम होइन, एकदम आफूलाई गाह्रो अस्वस्थ। अनि उहाँले त्यस्तो महसुस गर्दै हुनुहुन्थ्यो। बिस्तारै बिस्तारै उहाँले त खाना खान धरी छाडिदिनु भयो। अब त्यस्तो एकदम अस्वस्थ भइसकेपछि चाहिँ उहाँ आफूलाई चाहिँ अब त्यो दिन चाहिँ कहीँ पनि जानु भएन, घरमै बस्नुभयो र आफू नै वरिपरि भएको होइन छरछिमेकहरूसँग चाहिँ मलाई चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो देख्न थालेको छु, अलिकति त्यो दाइ बितेदेखि त्यो दाइको खै के भएको हो कुन्नि, खालि मलाई चाहिँ खालि के तिर्सना आइरहन्छ होइन, यस्तो खालि त्यही दाइले मात्रै बोलाएको जस्तो लाग्छ, यस्तो यस्तो हुन थाल्यो भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो क्या। अनि उहाँको अरू साथीहरू जुन चाहिँ होइन, उनीहरूले चाहिँ उहाँलाई के भन्नु थाल्यो भने यो चाहिँ अब धेरै त त्यहाँनिर जान्थे, सोचिरहने, दिमागमा त्यही बसेको भएर अचानक मरेको भएर तँलाई त्यस्तो लाग्यो हो, त्यस्तो केही हुँदैन, यस्तो त भइरहन्छ नि भनेर चाहिँ मान्छेहरूले चाहिँ त्यसरी नै उहाँलाई चाहिँ सरसल्लाह दिनुभयो। समय त्यसरी नै बित्दै थियो होइन। अनि अब अलिकति अस्वस्थ भएपछि यताउता जानु त भएन, आफ्नै घरमै बसेर भएको थियो। र बेलुका चाहिँ राति चाहिँ उहाँलाई चाहिँ अब निकै बेर अब बिरामी भएको भएर नि उहाँलाई चाहिँ अब नखाइकन बसिरहनु भएको थियो भनौँ न होइन। अनि साँझतिर चाहिँ उहाँलाई चाहिँ अब एक्कासी अब केही भोक लागेर आयो कि, अनि अब चाहिँ केही पकाएर खान्छु होइन, अनि जौलो सौलो बनाएर भए नि खानु पर्ला भनेर उहाँ चाहिँ जौलो सौलो पकाउनतर्फ लाग्नुभयो। र लाग्दै गर्दाखेरि अचानक ढोकामा कसैले दुईचोटि नकनक गरे क्या। एकचोटि नकनक गरे, फेरि अर्कोचोटि नकनक गर्दाखेरि उहाँले को हो भनेर चाहिँ बोलाउनु भयो। र उहाँले जब को हो भनेर बोलाइसकेपछि त बाहिरबाट त एउटा आवाज आयो, भाइ म हो के, ढोका खोल न, चिनेनौ, पसले दाइ के त भनेर चाहिँ त्यो आवाज आयो। त्यो भइसकेपछि उहाँ त ए पसले दाइ पो, ल ल आउनुहोस् न भनेर जब उहाँ ढोकामा गएर चुकुल खोल्न मात्र केही आँट्नु भएको थियो, त्यतिखेर झल्यास हुनुभयो।
त्यो पसले दाइ त मरिसक्नुभयो, बाहिर आएको छु भन्छ। यो मेरो सत्य कुरा भइरहेछ कि यो भ्रम भइरहेछ मलाई भन्ने लाग्यो क्या उहाँलाई, होइन? यो मलाई भान मात्र भयो कि मैले मात्र सुनिरहेको छु कि यो के भइरहेछ भन्ने। अनि बडो आँट गरेर ए जेसुकै होस् म खोलिदिन्छु, हेरिदिन्छु को रहेछ भन्ने उहाँलाई चाहिँ हुन्छ नि एउटा भित्रबाट आउने एउटा त्यस्तो उहाँलाई महसुस भएर उहाँले चुकुल घ्वाट्ट खोल्नु भएर ट्याक्क तानेर यसरी बाहिर हेर्दा त बाहिर त कोही पनि छैन, बाहिर पुरा चकमन्न सुनसान छ। ए यो मेरो मानसिक सन्तुलन ठिक नभए, मेरो दिमागी हालत अलिक ठिक छैन रहेछ भनेर उहाँ चाहिँ फेरि यस्तो कुराहरू छोड्दै अब भनेर ढोका सोका लाएर आफ्नो कामतिरै लाग्छु भनेर जब ढोका लाएर पछाडि फर्किनु भयो तब भने चाहिँ उहाँको सातै गयो। सातो मात्र हंसले पनि ठाउँ छोड्यो, उस्तै पऱ्यो त त्यहाँ भर्खरै ढल्थ्यो पनि होला। के भएछ भन्दाखेरि जब उहाँ पछाडि फर्किनु भयो, पछाडि फर्किँदा त उहाँको खाटमा त कोही सुतेको छ जस्तो पो देख्न थाल्नु भएछ। अघिसम्म त उहाँले अब अघिसम्म त उहाँ आफै सुत्नु भएको थियो, कोठामा अरू कोही मान्छे पनि छैन, बेडमा बकैदा मान्छे मजाले सुतिरहेछ, अझ त्यो घुरेको पनि आवाज आइरहेछ क्या। जब मान्छे सुत्दाखेरि घुरेको आवाज आउँछ नि, एउटा मध्यम घुराइ हुन्छ नि, त्यस्तो खालको घुराइ। उहाँ चाहिँ बडो अचम्ममा पर्नुभयो, को आएर मेरो खाटमा यसरी अचानक सुत्यो भन्ने भयो क्या उहाँलाई। अनि जब उहाँले को सुत्यो यो भनेर गएर त्यो सिरक यसरी उठाउनु मात्रै भएको थियो, तब त उहाँको त झनै होस उड्यो। किन भन्दा जब उहाँले त्यो सिरक उठाउनु भयो नि, उठाउने बित्तिकै उहाँले के देख्नुभयो भन्दाखेरि त्यहाँ त त्यो सुतिरहेको मान्छे अरू कोही नभएर त्यही पसले दाईको पो सुतिरहनु भएको देख्नुभयो। त्यो पसले दाई नै सुतिरहनु भएको थियो, तर उहाँको त्यो अनुहार भन्ने चाहिँ पुरै पोलिएको जस्तो कालो न कालो होइन, त्यस्तो खालको पो देख्नुभयो। त्यो देखेपछि त उहाँ त एकदम आत्तिएर त्यहाँबाट कोठाबाट बाहिर निस्किनुभयो। भूत भूत भन्दै उहाँ भाग्न थाल्नुभयो क्या कोठा बाहिरबाट। जब भागेर उहाँ भर्याङबाट ओर्लिँदै हुनुहुन्थ्यो, उहाँ भर्याङबाट ओर्लिँदा ओर्लिँदै उहाँ त भर्याङबाट चिप्लेर ब्याङ्ग लडेर च्यापो स्यापो ब्याङ्गै फुत्केर उहाँ त बेहोस हुनुभएछ। जब उहाँको होस आयो, उहाँले आफूलाई त हस्पिटलमा पाउनुभयो। हस्पिटलमा त उहाँको त जिउजिउमा यहाँ यहाँ खोपेर अनेक दिइरहेको पो रहेछ उहाँलाई, होइन? त्यो भइसकेपछि उहाँको परिवारहरू आएर पनि के भयो यस्तो के के भयो भनेर सोद्धाखेरि हिजो राति चाहिँ मैले यस्तो यस्तो देखि भाग्दाखेरि मलाई भर्याङमा चिप्लेकोसम्म मात्रै याद छ, त्यहाँदेखि मलाई केही याद छैन भन्ने कुराहरू गर्नुभयो। केही दिन उहाँलाई चाहिँ एक दुई दिन चाहिँ फेरि त्यहीँ हस्पिटलमा राख्यो, अनि सामान्य अरू अरू उपचार गरेपछि उहाँलाई फेरि घर फर्काइयो। जब उहाँलाई घर फर्काइयो, घर फर्काएपछि त उहाँको हालत त झन् बिग्रेर गयो क्या। उहाँ त एक्लै कराउने होइन, एक्लै बोला जस्तो हरकत गर्ने, ए बचाऊ बचाऊ भन्ने, मलाई लान आयो भन्ने मान्छेहरू त्यहाँनिर सबैजना उहाँको परिवारले त ल यसलाई चाहिँ त्यसको भूतले चाहिँ यसलाई छोप्न थालेछ, यसलाई त यसरी राख्नुहुन्न, यसलाई चाहिँ यसको केही न केही त उपाय चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्न थाले क्या। त्यो भइसकेपछि उहाँलाई चाहिँ उहाँहरू चाहिँ अलिक क्रिस्चियन फ्यामिलीमा हुनुहुँदो रहेछ उहाँहरू सबै फ्यामिलीहरू होइन। अनि त्यो भइसकेपछि उहाँलाई चाहिँ त्यसपछि चर्च लिएर गइयो क्या, चर्चमा लगियो। अब चर्चमा उहाँहरूले चिन्नुभएको अब फादरहरू हुन्छ होइन, फादरले अब उनीहरूको प्रक्रिया हुन्छ नि त, बाइबल पढेर निको पार्ने विभिन्न टेक्निकहरू होइन, त्यो गर्नुहुन्छ भनेर जब उहाँलाई चाहिँ चर्चमा लग्यो, चर्चदेखि उहाँ चर्चको भित्रै जानु भएन अरे क्या। ढोकासम्म पुग्नुभयो, ढोकादेखि भित्र त मरे जानु नमाने, छिर्नै नखोज्ने।
त्यो भइसकेपछि भित्रको जो फादर हुनुहुन्थ्यो उहाँ फादर चाहिँ भित्रबाट उहाँ नै आफै बाहिर आउनुभयो। बाहिर आइसकेपछि उहाँले बाइबलको केही भर्सहरू पढेर उहाँलाई चाहिँ एकचोटि टक्क एक हातले छोइदिनु भयो। त्यो छोइसकेपछि त फेरि त उहाँ त मजाले भित्र जानुभयो क्या। भित्र गएपछि अब त्यहाँनिर उहाँहरूले अब क्रिस्चियन विधिअनुसार गर्नुपर्ने कुराहरू जे जे गर्नुपर्ने हुन्थ्यो त्यो कुराहरू चाहिँ त्यहाँ गर्नुभयो। त्यो गरिसकेपछि त उहाँ फेरि पहिलाको जस्तो हल्का पो हुनुभयो क्या, हैन? जसरी उहाँ त हस्पिटलबाट आएपछि अलिकति एबनर्मल बिहेभियर गरिरहनु भएको थियो, त्यो मान्छे अब अहिले एकदम तन्दुरुस्त। त्यसपछि उहाँलाई फेरि घर लिएर आइयो, तर घर लिएर आइसकेपछि चाहिँ फेरि एकछिनसम्म त ठिकै हुनुहुन्थ्यो, तर एकछिन पछिको हरकत भने चाहिँ फेरि सेम, उहाँ फेरि चिच्याउने, कराउने, बौलाउने, भित्तामा हान्ने, आफ्नै टाउको ठोक्ने, मलाई लिएर जान लाग्यो, मलाई बचाओ भन्ने, त्यस्तै। अरू त अरू त्यहाँ भएको उहाँको परिवारहरूले एउटा अचम्मको दृश्य देख्नुभएछ क्या। जब उहाँ सुत्नुहुन्थ्यो त्यतिखेर चाहिँ कसैले उहाँको लुगा हुन्छ नि यसरी तानेको जस्तो देखिन्थ्यो अरे क्या। सुत्दाखेरि यसरी तान्दाखेरि कसैले यसरी तानेर कसैले घिच्याउँदैछ जस्तो, बेला बेला त उहाँलाई त हावामा यसरी हातले कसैले तानेर घिसारेको जस्तो हुन्थ्यो अरे क्या। कतिचोटि त उहाँ खाटमा सुतेको मान्छे घिसार्दै घिसार्दै उहाँलाई त ढोका बाहिरसम्म पनि पुऱ्याउँथ्यो अरे। यस्तो नियमित पो हुन थाल्यो क्या। अब चर्च लगे, चर्चमा लगेको दिन मात्र ठिक हुने, घर आयो घरमा हकिकत फेरि त्यस्तै। यो त बारम्बार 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 मान्छेहरूले त के भन्नु थाले, अब यो पनि मर्छ, यसको पनि दिमाग खलबलिसक्यो, अब यसलाई त त्यसको भूतले त गर्नु विधि गरिसक्यो भनेर चाहिँ गाई गुई एकदम हल्ला हुन थाल्यो। उहाँको त अब उहाँले त अब कसैलाई चिन्नै छाड्नु भयो, मान्छे नै कसैलाई नै चिन्नै नछाड्ने क्या, अब कोही पनि नचिन्ने, आफ्नै तरिकामा उद्यम गर्ने, उफ्रिने, नाच्ने, यस्तो यस्तै मात्र हरकत गर्न थाल्नुभयो। त्यो भइसकेपछि त्यहाँनिर भएको उहाँको काकाले चाहिँ अब के विचार गर्नुभएछ भन्दाखेरि अब यो चर्चमा लगेर भएन, न कतै यसो फुकफाक पो गराउने कि धामी झाँक्री पो लगाउने कि भन्ने कुराहरू पनि गर्नुभएछ क्या। अब कुनै पनि उपाय नभइसकेपछि एकचोटि त्यो पनि गरी हेरौँ त भनेर चाहिँ उहाँहरूले चाहिँ धामीका चाहिँ लिएर चाहिँ जानुभएछ उहाँले। तर धामीका लाँदा पनि सेम त्यस्तै, धामीको घरको ढोकासम्म पुग्ने, ढोकादेखि भित्र जानै नमान्ने। धामीले त उहाँलाई अब भित्र आउनै नमानेपछि त धामी उल्टै बाहिर आएर उहाँले जे जे प्रक्रिया गर्नुपर्ने हो बाहिर गर्न थाल्नुभयो। र धामीले के भन्नुभयो भन्दाखेरि जसको त्यो आत्मा छ त्यसले चाहिँ यसलाई चाहिँ लानलाई चाहिँ भरपुर प्रयास गरिरहेछ र त्यो यस्तो अतृप्त आत्मा छ त्यसले चाहिँ यसलाई चाहिँ लान खोज्छ, किनकि त्यसको चाहिँ यो प्रिय मान्छे रहेछ, यसले सहयोग गर्ने भावनामा चाहिँ यिनीहरू चाहिँ एकदम ऊ रहेछ, यसलाई चाहिँ लान्छु नै भनेर बसिरहेको छ भनेर चाहिँ धामीले भन्नुभयो। धामीले त के भन्नुभयो भन्दाखेरि म त यसलाई चाहिँ छुटाउन सक्दिनँ, मबाट चाहिँ यो हुँदैन, मभन्दा कोही ताकतवर अलिकति होइन जान्ने अथवा अलिकति पाको त्यस्तो धामीहरूलाई देखाउनु भनेर चाहिँ धामीले भन्नु। त्यो भइसकेपछि घर परिवारहरू पनि एकदम चिन्तित हुनुहुन्थ्यो होइन। त्यसरी उहाँ त एक हप्ता जस्तोमा त खर्ल्याप खुल्लुपै भइसक्नु भएको थियो क्या। उहाँको दिनचर्या त्यस्तै, बिहान उठ्ने, बोलाउने, कराउने होइन, यहाँ हेर्दा हेर्दै मान्छेको स्वरूप नै सबै चेन्ज नै भइसकेको थियो। र शनिबारको दिन जब उहाँ चाहिँ त्यसरी नै अब हरकत गर्नुहुन्थ्यो, उहाँलाई त कोही न कोही त चाहिन्थ्यो, तर शनिबारदेखि चाहिँ उहाँलाई चाहिँ त्यस्तो हुन छाड्यो क्या। उहाँ शनिबारदेखि त नर्मल बिहेभ गर्न थाल्नुभयो क्या, उहाँलाई फेरि त्यस्तो भएन शनिबारको दिनपछि होइन। तर घरको मान्छेहरू त चिन्तित हुन्छन्, त्यो पनि एकचोटि कोही अरू कोही जान्ने मान्छे छ भने देखाउन भनेर उहाँहरूले चाहिँ उहाँलाई चाहिँ गुभाजुका चाहिँ लिएर जानुभएको रहेछ होइन।
अनि त्यहाँनिर लगेर अब यस्तो यस्तो गरिरहेको थियो, अहिले ठिक भएको चाहिँ गरिरहेछ, अहिले ठिक भएको छ कि छैन एकचोटि यसो बुझिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भनेपछि गुभाजुले चाहिँ आफ्नोसँग भएको जुन चाहिँ त्यो मयुरको जुन एउटा डन्ठी के भनौँ, एउटा उहाँहरूले फुक्ने प्रयोग गर्ने चिज, त्यसले चाहिँ उहाँको जिउमा चाहिँ यसरी दलेर चाहिँ उहाँले फुकेर चाहिँ केही जोखाना हेर्नुभयो क्या। अनि जोखाना हेरिसकेपछि चाहिँ उहाँले के थाहा पाउनुभयो भन्दाखेरि उहाँको जिउमा परेको आत्मा अरू कसैको आत्मा नभएर त्यही पसले दाइकै आत्मा चाहिँ उहाँको जिउमा परेको रहेछ र त्यसले चाहिँ भरपुर लान खोजेको, सक्दो प्रयास गरेको र त्यो मान्छेको चाहिँ त्यो दिनसम्म चाहिँ यो मान्छेलाई पछ्याइरहेको किन भन्दाखेरि चाहिँ त्यो मान्छेको 13 दिनसम्म चाहिँ त्यो पुण्य काम चाहिँ गरिसकेको चाहिँ नभएको भएर चाहिँ त्यो दिनसम्म चाहिँ त्यो दाइलाई चाहिँ सताइएको रहेछ। जब 13 दिनको काम सकियो त्यसपछि भने चाहिँ उहाँको शरीर छोडेर चाहिँ त्यो आत्मा चाहिँ आफ्नो ठाउँमा चाहिँ गएको रहेछ। त्यही भएर चाहिँ उहाँलाई चाहिँ त्यो आत्माले चाहिँ बसमा गरेको रहेछ। एउटा यस्तो घटना चाहिँ हामीलाई चाहिँ दीपकजीले चाहिँ पठाउनु भएको थियो।
भनेपछि हाम्रो दीपकज्यूलाई चाहिँ आफैले देखिरहेको भेटिरहेको निकै नै निकट व्यक्ति हुनुहुन्थ्यो जो होइन, जसलाई चाहिँ उहाँले सहयोग गरिदिनुहुन्थ्यो, त्यो व्यक्तिले नै अब आफू मरिसकेपछि दीपकज्यूलाई पनि सँगै लिएर जान चाहेको होइन त।
हजुर।
एकदमै अब निकै नै निकट भएको भएर चाहिँ एकदमै क्लोज फ्रेन्ड भएको जस्तो भएर होइन, उहाँले चाहिँ सहयोग गरिदिनु भएको भएर पनि एकजना व्यक्ति जसलाई चाहिँ अब आफूले मन पराउँछ होइन, जसलाई चाहिँ अब आफूले चाहिँ हुन्छ नि एकदमै आफ्नो ठान्छ, उनलाई नै लिएर जाने भनेर चाहिँ अब दीपकज्यूलाई चाहिँ लिएर जान लागेको। तर धन्न दीपकज्यूको चाहिँ अब ग्रह बलियो भएको कारणले हो कि अब केही कारणवश चाहिँ अब उहाँ चाहिँ अब बच्नुभयो भनौँ न अब एक हिसाबले होइन भन्ने एउटा चाहिँ निकै नै डरलाग्दो घटना चाहिँ हामीले थाहा पायौँ होइन त।
हजुर। हजुर।
अनि अरू पनि यस्तै केही घटना सर जुन चाहिँ हामीलाई अब दर्शकले पठाउनु भएको होस्, यो त अलिक छोटो भयो होइन, हाम्रो दर्शकहरूलाई फेरि अलिकति लामो घटनाहरू, अलिकति धेरै समय बित्ने घटनाहरू चाहिँ यसो सुन्न मन पराउनुहुन्छ, रुचाउनुहुन्छ। आज हाम्रो दर्शक श्रोताहरूको लागि अरू केही छ त?
अर्को पनि एउटा घटना छ जुन चाहिँ हामीलाई चाहिँ हाम्रो एकजना नियमित श्रोता हुनुहुन्छ, उहाँले पठाउनु भएको कुवेतबाट। सो एउटा उहाँले पठाउनु भएको घटना छ जुन चाहिँ ब्ल्याक म्याजिक सम्बन्धित छ। सो त्यही घटना छ।
ए हुन्छ, सुरु गरौँ न त है त।
हुन्छ। भन्ने गरिन्छ यो काला जादुहरू गर्ने मान्छेहरू चाहिँ हाम्रो वरिपरि समाजमा जहाँ पनि हुन सक्छन् र जो पनि हुन सक्छन् हैन। उनीहरूले चाह्यो भने मान्छेलाई बसमा गर्न पनि सक्छन् र उनीहरूले चाह्यो भने त्यो मान्छेलाई मार्न पनि सक्छन्। एउटा यस्तै घटना हामीलाई चाहिँ आज हाम्रो एकजना श्रोताले चाहिँ कुवेतदेखि पठाउनु भएको छ। उहाँको नाम चाहिँ हामीले परिवर्तन गरेका छौँ किनकि यो चाहिँ उहाँहरूको चाहिँ गोपनीयताको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको नाम चाहिँ भन्न सक्दैनौँ, चाहिँ उपनाम दिएको छु। यो घटना चाहिँ राधिकाजीलाई घटेको घटना हो। राधिकाजी चाहिँ विगत 5 वर्षदेखि चाहिँ कुवेतमा चाहिँ कार्यरत हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ एउटा क्लिनिङ कम्पनीमा चाहिँ काम गर्नुहुने रहेछ। अनि त्यो क्लिनिङ कम्पनीमा काम गर्दै गर्दाखेरि चाहिँ अब विगत 5 वर्षदेखि चाहिँ गर्दै जाँदा एकदम राम्रो नै चलिरहेको रहेछ। अनि उहाँहरूलाई चाहिँ अब कम्पनीबाट चाहिँ कहिले कसलाई कहिले कसलाई गरेर चाहिँ काममा चाहिँ लिएर जाने रहेछ हैन। काम चाहिँ अब तपाईँको जतिखेर पनि जान सक्नुपर्ने हुन्छ, कहिले बिहान कहिले बेलुका हैन, मान्छेहरू मिलाएर लानुहुने रहेछ। त्यस्तै गरी एक दिन चाहिँ उहाँलाई चाहिँ एउटा राम्रो ठाउँमा चाहिँ उहाँलाई चाहिँ काम लगाइएको रहेछ। उहाँ सँगसँगै अर्को एकजना पनि उहाँकै कलिग भनौँ न हैन, साथी, उहाँलाई पनि त्यही एकै ठाउँमा चाहिँ काममा लगाइयो। अनि त्यो काममा लगाइसकेपछि त्यो दिन उहाँहरू सँगै काम गर्नुभयो। सँगै काम गरिसकेपछि त्यो काम गरिसकेपछि चाहिँ जुन ठाउँमा उहाँहरू काम गर्नुभएको थियो त्यो ठाउँको मान्छेले चाहिँ उहाँहरूलाई के भन्नुभयो भने भोलिदेखि चाहिँ तिमीहरू दुईजना नआउनु, एकजनाले मात्र काम गर्दा हुन्छ यहाँ भन्नुभएछ क्या। अनि एकजनामा कसले गर्ने त? तर राधिकाजीलाई चाहिँ त्यो काम एकदम सजिलो र आनन्दको राम्रो होइन, अहिलेसम्मको अरू ठाउँ हेरिकन चाहिँ धेरै राम्रो काम लागेको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको कामलाई पनि त्यहाँको मान्छेहरूले रुचाउनु भएको रहेछ र मन पराउनु भएको रहेछ। न एकजना मात्र आउनु है भनिसकेपछि चाहिँ हामी दुईजनामा चाहिँ को चाहिँ आउँ भनेर चाहिँ उहाँले सोद्धाखेरि चाहिँ राधिकाजीलाई चाहिँ तपाईँ चाहिँ आउँदा हुन्छ, तपाईँ नआउनुहोस् भनेर उहाँको अर्को साथीलाई चाहिँ नआउँदा नि हुन्छ भन्नुभयो। भोलिपल्टदेखि उहाँको साथीलाई चाहिँ लिएन र राधिकाजीलाई लियो र राधिकाजी चाहिँ मजाले आफ्नो काम चाहिँ गर्ने आउने गर्दै हुनुहुन्थ्यो। र त्यही कुरामा चाहिँ उहाँको साथी र राधिकाजी बिच चाहिँ भनाभन भएछ क्या। अब राधिकाजी त पहिलादेखि पनि उहाँ राधिकाजी त पहिलादेखि नै त्यहाँ काम गर्नुभयो, 5 वर्षदेखि त्यहाँनिर नै हुनुहुन्थ्यो र त्यही भएर चाहिँ उहाँले चाहिँ त्यहाँको वातावरण सबै जान्नुभएको भएर चाहिँ त्यहाँको मान्छेले पनि उहाँलाई नै मन पराएको। र जो उहाँको कलिग हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, जसको चाहिँ जागिर त्यहाँनिर भएन, उहाँलाई चाहिँ एकदम रिस उठ्यो क्या। त्यो काम चाहिँ उसले पाउनु पनि उसले पायो भने जस्तो चाहिँ उहाँलाई चाहिँ लागेछ। त्यही भएर उहाँहरू दुईजना बिच भनाभन भएछ क्या होइन। तर भनाभन भए पनि घरमा आएर बस्ने ठाउँ कोठा त एउटै हो, सँगै कोठा सेयर गरेर बस्नुहुन्थ्यो। उहाँ लगायत त्यो ठाउँमा चाहिँ अरू देशको पनि दिदीबहिनीहरू सँगै त्यहाँनिर नै एउटै कोठामा बस्ने र सबैको छुट्टा छुट्टै काममा उहाँको बोसले चाहिँ त्यसरी काममा चाहिँ लिएर जाने ल्याउने त्यस्तो गर्नुहुने रहेछ। र त्यो भनाभन भएको केही समयदेखि त उहाँमा त विभिन्न बदलाव पो आउन थालेछ क्या। विभिन्न बदलाव कस्तो भन्दाखेरि उहाँले काम गर्न मन नलाग्ने, अल्छी लाग्ने होइन, अनि के अरे कुनै कुरामा मन लाएर गर्नै नसक्ने, मन भड्किरहने क्या, त्यस्तो पो हुन थालेछ। त्यो भइसकेपछि त उहाँको त्यो अब जुन कलिग छ जसले चाहिँ उहाँको त्यो के अरे कामलाई चाहिँ बाधा गरिरहनु भएको थियो होइन, तैँले मैले पाउने काम चाहिँ तैँले पाइस् भनेर उहाँसँग झगडा गर्नुहुन्थ्यो। त्यो साथी र अर्को साथी मिलेर त उहाँलाई त एकोमोडेसनमा आउँदाखेरि त उहाँलाई त पुरा तछानाम भन्ने होइन, कुटुला जस्तो पो गर्न थालेछन् ती दुईजना साथीहरूले त उहाँलाई। त्यो भइसकेपछि उहाँहरू बिच उहाँ पनि अब ल त छैनस् त भन्दा म पनि के कम भनेर उहाँ पनि आइलाग्नु माथि जाइलागिदिनु भएछ दुईजना प्रति। अनि उहाँले के भन्नुभएछ, जाइलागिसकेपछि चाहिँ उहाँहरू बिच त अब भनाभन हानाहान भयो। त्यही भएपछि उहाँको जुन अर्को साथी थियो जसले काम पाएको थिएन होइन, अरू त्यो दुईजना साथीहरू थियो, उनीहरूले चाहिँ उहाँलाई चाहिँ के भन्नेछ भन्दा, हेर्दै जा, म तँलाई अब सिधाइदिन्छु, तँ मेरो हातबाट अब बस्दिनस् भनेर चाहिँ भन्न थालेछ कि। अनि उहाँले चाहिँ के भन्नुभयो भने, गर, के के गर्न सक्छस् गर होइन, म पनि हेर्छु तिमीहरूले के के गर्दो रहेछस् भनेर चाहिँ भन्नुभयो। र त्यो समयदेखि उहाँहरू दुईजना, त्यो दुईजना र राधिकाजीको बिच चाहिँ कुराकानी हुनै छाड्यो, एउटै कोठामा बसे पनि बोलचाल हुन छाड्यो होइन। त्यसरी नै प्रक्रिया हुँदै थियो। तर एक दिन, तर त्यो दिनदेखि चाहिँ जब उहाँ घरमा आउनुहुन्थ्यो, किन किन त्यो दुईटा मान्छेहरूको, जो त्यो दुईटा साथीहरूको अगाडि त उहाँलाई जानै डर लाग्ने, फेस गर्नै नसक्ने क्या। किन किन अचानक उहाँको जिउ त पुरा काँप्ने उहाँहरूलाई देख्दा, र बेला बेलामा चाहिँ उहाँलाई चाहिँ साह्रै पेट दुख्ने रे होइन। यो कुराहरू चाहिँ त्यस्तो बारम्बार चाहिँ हुन थालेछ। त्यो हुन थालिसकेपछि चाहिँ त्यहीँनिर भएको एकजना श्रीलङ्कन जो चाहिँ उहाँकै कलिग हुनुहुन्थ्यो, त्यो श्रीलङ्कन कलिगले चाहिँ उहाँलाई के भन्नुभएछ भन्दाखेरि, तिमीहरूको देशको एकजना त्यो दुईजना केटीहरूले चाहिँ तँमाथि चाहिँ कुनै तन्त्र मन्त्र लाउँदैछन् है, तँ अलिकति होस गरेर बस, तिनीहरूले त यहाँनिर यस्तो यस्तो चिज रिचुअल कुराहरू गर्छन् राति बिच, मैले अस्ति देखेको यिनीहरू दुईजना बसेर त्यहाँनिर अगाडि मैनबत्ती बालेर दुनियाँ दिवाना गरिरहेको हुन्छ होइन। अनि मैले देखेको बेलामा अब तँलाई हेर्दै जा भनेर चाहिँ भनेको छ, तँ चाहिँ अलिक बचेर बस भनेर चाहिँ उहाँको अर्को कलिग साथीले भनेपछि, जुन चाहिँ श्रीलङ्कन हुनुहुन्थ्यो उहाँले भनेपछि उहाँ त बल्ल पो उहाँलाई थाहा हो, यो उहाँलाई डर लाग्ने, काम गर्न मन नलाग्ने, एक्कासी पेट दुख्ने कारण त के रहेछ भन्दाखेरि ती दुईजना साथीहरूले त उहाँमाथि काला जादु पो गर्न थालिरहेको रहेछ भन्ने कुरो उहाँले थाहा पाउनुभयो क्या। त्यो भइसकेपछि अब विदेशमा त्यो काला जादु छुटाउने मान्छे त कोही हुँदैनन्, त्यस्तो कसरी के गर्ने त होइन भनेर उहाँले चाहिँ आफ्नो घरमा फोन गरेर घर परिवारलाई चाहिँ होइन, आफ्नो घर परिवारमा कोसँग राम्रो क्लोज हुनुहुन्छ उहाँलाई फोन गरेर चाहिँ उहाँले के भनिदिनु भएछ भन्दाखेरि मसँग चाहिँ साथीहरू छन् र यस्तो यस्तो हरकतहरू गर्छन् मलाई होइन, यसबाट चाहिँ मलाई बस्नु पर्यो, केही उपाय छ भने गर्नुहोस् भनेर उहाँहरूले चाहिँ अब त्यही कुराबाट चाहिँ एकजना चाहिँ धामी पनि उहाँको होइन परिवारले एकजना धामी भेट्नुभयो र अनि धामीसँग सम्पर्क गर्नुभएछ। धामीसँग सम्पर्क गरिसकेपछि चाहिँ धामीले भने बमोजिम उहाँले त्यहाँ गर्न थाल्नुभयो। उहाँहरू त्यो के अरे मेसेन्जरमा कुरा गरेर होइन यस्तो यस्तो गर्नुपर्छ, यस्तो विधि गर्नुपर्छ भन्ने भन्नुभयो। उहाँले त्यही अनुसार गर्नुभयो र त्यही अनुसार गर्दा पनि केही समय त उहाँलाई राम्रै भयो होइन, तर केही समयपछि पनि फेरि त्यस्तै हुन थाल्यो क्या। फेरि त्यस्तो भएपछि फेरि उहाँले त घरमा सम्पर्क गर्ने हो, फेरि घरमा सम्पर्क गरेर फेरि त्यही धामीसँग चाहिँ फेरि कुराहरू गर्न थाल्नुभयो र कुरा गरिसकेपछि चाहिँ यसले त अब फेरि यस्तो हुन थाल्यो के गर्ने भनेर भन्दा धामीले चाहिँ अब पख म बसेर यहाँ चाहिँ के भएको रहेछ त, तिनीहरू दुईटीको चाहिँ मलाई फोटो देऊ भन्नुभयो र उहाँले त्यो दुईजनाको फोटो पनि दिनुभयो। अब म आज चाहिँ यिनीहरूको फोटोमा चाहिँ त्यो मैले गर्ने काम गर्छु, तिमीले चाहिँ तिनीहरूतिर चाहिँ ध्यान दिनु के हुन्छ होला होइन, विचार गर्नु भनेर चाहिँ भन्नुभएछ। त्यो भनिसकेपछि चाहिँ उहाँले त्यो दुईवटा फोटो धामीलाई दिनुभयो र अनि उहाँ चाहिँ अब ढुक्कले बस्नुभयो, किनकि अस्ति पनि एकचोटि गर्दाखेरि त केही पनि भएको थिएन, ठिकै भइसकेको थियो होइन। अनि त्यो भइसकेपछि चाहिँ अब उहाँको अब आफ्नो ठाउँमा काममा जाने आउने त्यो गर्ने हुन्थ्यो। जुन दिन उहाँ काम गरेर, जुन दिन उहाँले फोटो दिनु भएको थियो त्यो दिन काम गरेर फर्किसकेपछि ती दुईटी साथीले त उहाँलाई एकोमोडेसनमा घरमा आउने बित्तिकै ढोकैदेखि पो उहाँलाई आँखा तरातर गरेर गाली पो गर्न थाले। भर्खर गाडीबाट ओर्लिनु पाएको छैन, ती दुईटी त ढोकामा बसेर गाली गर्दै थिए। बडो अचम्म लागेको छ उहाँलाई। अनि उहाँ आउँदा गाली गरेर गर्दै गर्दा उहाँले चाहिँ तिनीहरूले भनेको नसुने जस्तो गरेर उहाँ आफ्नो कोठातर्फ लाग्दै हुनुहुन्थ्यो। त्यति नै खेर ती दुई मध्ये एकजना केटीले चाहिँ उहाँलाई के भनेछन् भन्दाखेरि चाहिँ, तैँले हामीमाथि धामी लाउनु खोजिस् होइन, धामीले बचाउँछ भन्ने ठानी छैन तँलाई, अब हेर तेरो धामीलाई नै म के गर्छु भनेर भन्नुभयो क्या। त्यो भनिसकेपछि त उहाँ त झनै आत्तिनु भयो। त्यो कुरा त उहाँ ती दुईटीलाई त थाहा थिएन, तर ती दुईटीले चाहिँ त्यो कुरा कसरी थाहा भयो भनेपछि उहाँलाई चाहिँ अब घरमा एकचोटि बुझ्न मन लाग्यो क्या। घरमा बुझेर जब उहाँले बुझ्नुभयो त्यो कुराहरू घरमा सुनाउनु भयो, घरमा सुनाइसकेपछि त घरको मान्छेहरूले जे कुरा गर्नुभयो त्यो सुनेपछि त उहाँको त झनै सात्तै गएछ। जुन धामी थियो उहाँलाई हेर्ने, त्यो धामीले त के धामीलाई त ती दुईटीले त अरू तन्त्र मन्त्र लगाइदिएर त्यो धामीलाई त लाटो पो बनाइदिएछ। त्यो धामी त्यस्तो लाटो हुनुभन्दा अगाडि त्यो धामीले के भन्थ्यो अरे भन्दाखेरि ती दुईटीले त उनीहरूको कुल देउतालाई जगाएर ऊमाथि हानि गरिरहेको छ भन्ने कुरा पो थाहा पाइयो क्या। अब त त्यो कुरा त धामीले पनि त्यसलाई रोक्न नसक्ने भन्ने कुराहरू उहाँको परिवारहरूले उहाँलाई सुनाउनु। त्यो भइसकेपछि उहाँ त निकै डराउनु भयो, अब त यिनीहरूले त मलाई यहीँनिर मार्छन् होला, अब यहीँनिर केही न केही गर्छन् भन्ने चाहिँ उहाँलाई लाग्यो क्या। त्यो भइसकेपछि समय त्यसरी नै बित्दै थियो। उहाँलाई त्यो जुन हट हुने कुराहरू जहिले पनि भइ नै रहन्थ्यो होइन। तर अनि एक्कासी एक दिन चाहिँ उहाँलाई चाहिँ घरैबाट चाहिँ फोन आएछ बिहानै। अनि घरबाट फोन आइसकेपछि चाहिँ घरको मान्छेले चाहिँ हाम्रो चाहिँ मामालाको चाहिँ धामी आउनु भएको छ होइन, तिमीलाई भएको के के हो उहाँलाई चाहिँ एकचोटि भनिदिनुहोस् भनेर चाहिँ उहाँको परिवारले चाहिँ भन्न लाउनु भएछ। र उहाँले चाहिँ जे जे भयो, मैले पहिला यस्तो धामीलाई देखाउँदा यस्तो भएको थियो, यी ड्युटीहरूले चाहिँ कामको उ गरेर चाहिँ मलाई यस्तो यस्तो पेलिरहेछन्, मलाई यस्तो यस्तो हरकत भइरहेछ, म माथि काला जादुहरू लगाइरहेछन् भनेर चाहिँ भन्नुभयो क्या। अनि जुन धामीलाई देखायो, जुन धामीलाई भने पनि यस्तो यस्तो हुन्छ, उनीहरूले त उल्टै त्यसलाई पनि गाह्रो बनाउँछ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नु। त्यो गरिसकेपछि उताबाट धामीले चाहिँ के भन्नु, ल ठिक छ, मलाई पनि तिनीहरूको फोटो देऊ, म यहाँबाट एउटा रुचेल कुरा गर्छु होइन, म यहाँबाट गर्ने कुराहरू गर्छु र तिमीले त्यहाँ गर्नुपर्ने कुराहरू तिमीले गर्नु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ धामीले चाहिँ होइन अब यता विधिहरू पुऱ्याउनु भयो। त्यो भनिसकेपछि धामीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ जसले चाहिँ उहाँमाथि त्यो काला जादुहरू गरेका छन् हो तिनीहरूको चाहिँ नाम एउटा कापीमा लेखेर, एउटा पान्नामा लेखेर होइन, अनि त्यसमा चाहिँ कालो तिल हालेर ती तिलको गेडाहरू चाहिँ केही गेडाहरू तिनीहरूको ओछ्यानमा छरिदिनु र त्यो कालो तिल हालेको त्यो जुन कागज छ त्यो कागजलाई चाहिँ कसैले नदेख्ने ठाउँमा लगेर चाहिँ बालिदिनु भन्नुभएछ। र उहाँले भने जस्तै उहाँले कसैले थाहा नपाउने गरी ती कुराहरू गरेर चाहिँ त्यो कुरा बालिदिनु भयो। त्यो बालिसकेपछि त्यसपछिको दिनहरूमा भने चाहिँ ती दुईजना जो साथीहरू थिए जसले चाहिँ उहाँप्रति चाहिँ ब्ल्याक म्याजिक गरिरहेका थिए तिनीहरू भने चाहिँ अब चाहिँ उल्टै डराउने पो भएछ। अब त उहाँप्रति चाहिँ देखे पनि उहाँहरू चाहिँ शिर निहुराएर उता यता गर्ने रहेछन्, एउटा त्यस्तो भएछ। त्यो भइसकेपछि चाहिँ उहाँलाई फेरि पनि ती दुईजना साथीहरूले चाहिँ उहाँप्रति चाहिँ त्यस्तो हाबी गर्न सकेनछ। त्यो भइसकेपछि ती दुईजनाहरू चाहिँ त्यो ठाउँ कम्पनी छोडेर अन्तै कतै चाहिँ काममा चाहिँ लागे अरे। त्यसपछि उहाँहरूले फेरि त्यो साथीहरूलाई चाहिँ उहाँले चाहिँ भेट्नु भएन जसले चाहिँ उहाँप्रति चाहिँ काला जादु हाबी गरेका थिए। यो एउटा घटना हामीलाई राधिकाजीले चाहिँ कुवेतबाट चाहिँ पठाउनु भएको थियो।
ए भनेपछि हाम्रो राधिकाज्यूलाई त निकै नै डरलाग्दो घटना घटेछ होइन, आफ्नै साथीले होइन, विदेशमा अझ होइन, विदेशमा चाहिँ झगडा परेको एउटा सानो न्युमा चाहिँ आफ्नै साथीले चाहिँ उहाँलाई चाहिँ एउटा काला जादु गरेर चाहिँ उहाँमाथि चाहिँ एउटा अब डरलाग्दो एउटा ऊ चाहिँ हाबी गरिदिएको रहेछ होइन त।
हजुर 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 हजुर
तर अब विभिन्न ठाउँमा जाँदाखेरि पनि के हुँदाखेरि पनि उहाँको ठिक भएन। तर अन्त्यमा चाहिँ उहाँले चाहिँ अब एकजना धामी झाँक्रीलाई भेटेर चाहिँ अब उहाँलाई चाहिँ आफ्नो सबै पीर व्यथा बताइदिइसकेपछि र ती व्यक्तिहरूको फोटो पठाइदिइसकेपछि उहाँले जुन कार्य गर्नुभयो त्यसपछि चाहिँ उहाँलाई चाहिँ त्यो कालो जादुको असर पनि कम हुँदै गयो होइन।
हजुर
र ती व्यक्तिहरू जुन चाहिँ व्यक्तिहरू थिए ती व्यक्तिहरू पनि उहाँबाट चाहिँ अब टाढा हुनुभयो, जस उहाँको नजिक पर्न चाहनु भएन भन्ने एउटा चाहिँ निकै नै डरलाग्दो घटना चाहिँ हामीलाई राधिकाज्यूले लेखेर पठाउनु भयो होइन।
हजुर हजुर हजुर।
उहाँलाई पनि निकै नै धेरै धन्यवाद छ। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक रहस्यमय घटनाहरू जुन चाहिँ हामीलाई हाम्रा श्रोताहरूले विभिन्न ठाउँबाट पठाउनु भएको थियो, जुन चाहिँ उहाँहरूको जीवनमा घटेको थियो। निकै नै डरलाग्दा डरलाग्दा घटनाहरू थिए। यस्तै घटनाहरू हजुरहरूको जीवनमा, हजुरको आफन्तकोमा, हजुरको टोल छिमेकमा या त कोही साथीहरूसँग घटेका छन् भने या त हजुरले कतै सुन्नुभएको छ भने पनि हजुरहरूले हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरले हामीलाई हाम्रो वाट्सएपमा पनि भोइस मेसेज या त टेक्स्ट मेसेज गर्न सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।